आज त मेरो स्कुलको पहिलो दिन। म त अब 8 क्लासमा पुगिसकेँ। अब त खुब मजाले पढ्छु। मेरो नयाँ नयाँ साथीहरू हुनेछ। अब सायद मलाई धेरै मजा आउनेवाला छ। अनि म क्लासको नयाँ स्टुडेन्टहरूलाई ब्याक बेन्चरबाट बचाएर हिरो बन्नेछु। के मतलब कि म पहिला ब्याक बेन्चरै थिएँ, अब त म अगाडि बस्छु नि। मेरो अगाडि त अब मेरो नयाँ क्लास छ। So let's go. अरे यहाँ त सबैजना नयाँ नयाँ पो देख्छु त। सबैजना न्यू स्टुडेन्ट हो कि क्या हो?
फेरि यो नमुना कहाँबाट आयो?
खै मलाई त थाहा छैन यार।
हेर्दा त यत्रो भकुन्डो जत्रो छ, हाम्रो क्लासमा किन आयो यो?
पक्कै 3-4 पटक त फेल भयो होला यो।
ब्रो तिमीहरू मलाई भन्छौ कि तिमीहरू यस्तो किन कुरा गर्दैछौ? मलाई त लाग्छ तिमीहरू चाहिँ नयाँ छौ यो स्कुलमा।
ओइ रानी, I mean राजी दाई, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? तपाईँ त हामीभन्दा ठुलो क्लासको होइन कि फेल हुनुभयो?
ए ठुलो क्लास? अरे यार म स्कुल आउनु यति एक्साइटेड थिएँ कि म कुन क्लासमा जानुपर्ने त्यही बिर्सिरह यार। लल फर्स्ट दिनमा यस्तो कसको हुन्छ यार?
त यार आफ्नो फर्स्ट दिनमा कसरी बिर्सिन सक्छस् कि यार? अरू सबजनाले के भन्यो होला तँलाई?
भयो नि त यार, बिर्से त के गर्नु त नि मैले, नजिस्क न। बाई the way अभि, त मलाई यो भन कि यो स्कुलको
अँ भन्न।
के तिमी नयाँ स्टुडेन्ट हो?
पहिलो दिनमा चाहिँ किन पढाइ नै हुँदैन यार?
हो त।
हेलो न्यू लेडी, के तिमी पनि बार्साको फ्यान हो र? हाम्रो जोडी त मुना मदन जस्तै हुने भयो होइन र?
तिमी त लास्टै मजाकिया मान्छे रहेछौ।
मैले मजाक गरेको होइन नि प्रिय, तिमी मौका त देऊ, म तिम्रो लागि जुन र तारा पनि टिपेर ल्याउन सक्छु।
ब्रो यो के थियो यार? सो या आजको लागि चाहिँ यति नै थियो। मलाई थाहा छ कि भिडियो एकदमै छोटो थियो र त्यति मजा पनि आएन होला। अब म के नै गर्न सक्छु र अब मैले चाहिँ यो भिडियोमा यति नै राख्नु पर्यो किनकि मेरो चाहिँ फाइनल एक्जाम आउँदैछ। एन्ड म तपाईँलाई भनिदिउँ कि म अहिले 11 क्लासमा छु एन्ड मेरो फाइनल एक्जाम अब केही हप्तापछि, हप्ता होइन केही दिनपछि नै छ। एन्ड मैले त्यसको अलिकति पनि प्रिपेरेसन गरेको छैन क्या। सो त्यसको लागि चाहिँ अलिकति भए पनि पढ्नु पऱ्यो भने चाहिँ मैले छोटो बनाएँ भिडियो, छिटो बनाएँ। यसको अझै अरू पनि थियो बट मैले तिनीहरू सबैलाई कट गरिदिएँ एन्ड यति नै राखेँ मैले चाहिँ। सो या तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनुहोस् होला। एन्ड यदि भिडियो मन परे लाइक पनि हानिदिनुहोस् एन्ड सब्सक्राइब त हानेर छोड्नुहोस् किनकि अझै यस्तो इन्ट्रेस्टिङ कन्टेन्टहरू आउनै बाँकी छ मेरो। र मेरो ट्रेजिक लभको पार्ट 2 पनि एकदमै खतरनाक तरिकाले काम सुरु भइसक्यो एन्ड मेरो एक्जाम पछि त झन् दामी हुनेछ। सो त्यति बेलासम्म चाहिँ बाई बाई एन्ड साई।